हेलो, आज म तपाईँलाई विशिष्ट ठाउँ देखाउन जाँदैछु, जुन ठाउँ चाहिँ प्रायः जसो होइन युट्युबहरूमा देखिँदैन, देखिए तापनि त्यहाँनिर चाहिँ राजनीतिक मामिलाबाट मात्रै देखिरहेको हुन्छ। जुन ठाउँमा चाहिँ कहिले जुलुस धर्मा अनि कस्तो देखिँदैन। बिहानको 8 बजिसकेको छ, 8 बजेको भएर आज माइती घर मण्डला जहाँ चाहिँ जुलुस धर्ना यता के के हुन्छ, तर बिहानको अवस्था चाहिँ यस्तो छ, म तपाईँलाई देखाइहालेँ। अनि यतातिर छ राष्ट्रिय अभिलेख खन भन्ने यो सरकारी अफिस, पुरातात्विक विभाग भन्ने, अनि यतापट्टि छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, अनि यहाँनिर सबै मन्त्रालयहरू मात्रै छ है साथीहरू। अनि आज चाहिँ मैले यहाँ तपाईँलाई देखाएँ अनि सर्ट लाएर आज यो सबै वरिपरि यो विशेष भनौँ न हाम्रा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री र माननीय सांसदहरूको यो अफिसहरू बस्ने ठाउँ भनौँ न, विशेष हाम्रो कार्यालय चाहिँ यो एरियामा छ। र त्यही भएर यो नजिकै भएको कारणले गर्दा यो माइती घर मण्डलामा चाहिँ मानिस आएर जुलुस धरना गर्छन्। तर आज बिहानको अवस्था भने यस्तो सुनसान र सुन्दर छ है। अनि यतापट्टि यो कुन अफिस हो त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। अब हामी यहाँबाट जान चाहन्छौँ। अनि साथसाथै साथीहरू, म चाहिँ यो कुन भन्दाखेरि यो भर्याङबाट चाहिँ माथि उक्लेर आएको हो। अब यो भर्याङबाटै तल ओर्लेर म झर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, अब म चाहिँ यहाँनिर यो भर्याङबाट ओर्लेर झर्छु। भर्याङ पनि हेर्नुपर्छ, फेरि एकैचोटि तल पुग्यो भने मान्छेको खैरत छैन। अनि त्यसपछि म तपाईँलाई आजको विशिष्ट राम्रो राम्रो ठाउँहरू पनि देखाउँदै लानेछु। Let's go साथीहरू। यो मुसा मरेर रहेछ अनि त्यो खाइरहेको छ होइन। यो चाहिँ पुरातत्व विभागको अगाडि ठ्याक्कै हेर्नुहोस् है। आज म तपाईँलाई यसरी यो सिंहदरबारको क्षेत्रमा देखाउन गइरहेको छु है। बिहानको समय चाहिँ यस्तो अवस्था हुन्छ। यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय है। अनि यतापट्टि अघि देखाइहालेँ पुरातत्व विभाग। अनि माइती घर मण्डलाबाट चाहिँ आज भएको यो हाम्रो भिडियोको सुरुवाती हाम्रो लगभग हामीले चाहिँ त्यो के भन्छ उसमा पुगेर चाहिँ टुङ्गिन्छ होला है। अब म चाहिँ यसरी हिँडिरहेको छु यहाँनिर मेलमिलाप तथा मेडिटेसन भन्ने मन्त्रालय पनि रहेछ है। अनि त्यो अगाडि यो चाहिँ पुरै हाम्रो सिंहदरबार क्षेत्रमा हो होइन। अहिले हामी भने कृषि विकास ब्याङ्कमा आइसकेका छौँ। कृषि विकास ब्याङ्क मुख्य कार्यालय सिंहदरबार है। अनि त्यसपछि हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो साइडमा चाहिँ अलिकति घामको लाइट अपोजिट परे तापनि तपाईँलाई बताउन चाहिँ जानकारी चाहिँ मैले दिन उचित सम्झेँ, उचित ठाने। यो चाहिँ हो सर्वोच्च अदालत, सुप्रिम कोर्ट अफ नेपाल है। अनि त्यसपछि यो है है भन्ने मानिस छ, सरी मलाई त्यति बोल्न चाहिँ आउँदैन, बोल्नु नआएको कारणले गर्दाखेरि हाई हाई भनी पठाउँछु। अनि फेरि अर्को छ त्यहाँ माथिनिर, तर मेरो क्यामेराले चाहिँ त्यसलाई फोकस गर्नु सक्दैन होला, तर त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि office of attorney general Nepal, के एटोर्नी जनरल नेपाल भनेर लेखेको रहेछ। भन्नुको मतलब महान्यायाधिवक्ताको कार्यालय नेपाल, महान्यायाधिवक्ता कार्यालय। ओहो, भन्नु न कस्तो कार्यालय, महान्यायाधिवक्ता कार्यालय होइन, रामसपथ काठमाडौँ, रामसपथ होइन, सिंहदरबार काठमाडौँ। अघि मैले कुन पद भनेको थिएँ नि, यो चाहिँ रामसापथ रहेछ, सिंहदरबार है। अहिले हामी यो चाहिँ ठ्याक्कै त्यो सुप्रिम कोर्टको छेउमा यो office of the attorney general भन्ने है, रामसापथ काठमाडौँमा आइपुगेको छौँ। अनि तपाईँलाई आज चाहिँ यहाँदेखि सरर घुम्दै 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 लगेँ। अब अलिक छिटो छिटो गएर अगाडि जाउँ। अगाडि म तपाईँलाई आजको बिहान अफिस नखुल्दाको हाम्रो यो सिंहदरबार परिसरभित्रको यो जति पनि छ नि हामीले देख्ने यो परिदृश्यहरू तपाईँलाई यस होइन, यो जो चाहिँ सिनारीहरू छ तपाईँलाई हामीले एउटा भिडियोमा देखाइरहेको छौँ। हजुर, उहाँहरू चाहिँ गर्मी बढेको कारणले गर्दाखेरि मेरो विचारमा उहाँले आइसक्रिम खाँदै आउनु भएको छ बिहान बिहान है। ठिकै छ। अब चाहिँ हामी सिंहदरबारको गेट क्षेत्रमा हामी आइपुगेको अवस्था हेर्नुहोस् है। अब म तपाईँलाई चाहिँ यो एरियाको चाहिँ बबालै ठाउँहरू देखाएँ है। अनि म चाहिँ अब आज चाहिँ कस्तो भने तपाईँलाई देखाइरहेको थाकेँ पनि गाह्रो छ नि त, मैले एउटा हातले साइकल डोर्याइरहेको छु, त्यसपछि चाहिँ यो भिडियो गरिरहेको छु। अप्ठ्यारो हुँदो रहेछ, 29 30 31 32 भनेर त्यहाँनिर देखाइरहेछ। ओहो ल है, तपाईँलाई एकदम राम्रोसँग देखाउँ भनेको, तर सिंहदरबार है हाम्रो नेपालको जति पनि हाम्रो नेपाल सरकार अर्थात् नेपालको सरकारले जति पनि हाम्रो देशलाई परिचालन गर्छ यी ठाउँ नै हो। तर अहिले चाहिँ टक्कै लाएर उयो भइरहेको रहेछ, मर्मत भइरहेको छ। यो यता गयो भने चाहिँ हामी सुन्धारा शहीद गेट पुग्छौँ। अनि अहिले चाहिँ म बाटो क्रस गरेँ, बाटो क्रस गरेर हामी मेरो विचारमा यो पुरै लामो ठाउँलाई नै रामशाह पथ भन्ने गरिन्छ। अनि यता चाहिँ छ यो पहिलाको पुरानो लाइसेन्स लिने ठाउँ है। ठ्याक्कै लाइट चाहिँ अपोजिट परिरहेछ, तैपनि यो पुरै नै मर्मत भइरहेको रहेछ, मेन्टेनेन्स भइरहेको रहेछ। अहिले चाहिँ म खास भने यो उसमा यता पुतली सडक क्षेत्र म छिरिसकेको छु। त्यहाँबाट म चाहिँ यता के भन्छ, आज मैले विशेष यो काठमाडौँमा रहेको नेपाल सरकारले आफ्नो जति पनि नीति नियमहरू बनाउनलाई अफिस छ नि हाम्रो मुख्य कार्यालयबाट को यो क्षेत्रको यो अरे तपाईँहरू कस्तो लागिरहेछ है, रमाइलो भइरहेछ यस्तो मजाले स्पिड। कृष्ण हरि सदनतिर अब लाग्छु है। यहाँबाट चाहिँ हामी डेन्जर हुन्छ क्या, हामी यसमा बसिरहेछौँ वेटिङमा। ए हामीलाई जान दिनुभयो ट्राफिक सरले। अझ अर्को साइडमा सानो काजी छेँ, के हो सानो काजी छेँ भने नेवारी भाषा भन्ने ठाउँमा आइपुगेको छु है।